Sponsored by
मेरो देश मेरो जगदम्बा cement.
Accuracy, balance, credibility, यो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोना महामारीका कारण शैक्षिक क्षेत्र अस्तव्यस्त बनेको छ। एक शैक्षिक सत्र विद्यालय नै नपुगी खेर जाने हो कि भन्ने जस्तो भइरहेको छ। सरकारले शैक्षिक क्षेत्र खेर जान नदिने गरी वैकल्पिक माध्यमबाट शिक्षण गर्न आग्रह गरे पनि देशभर एकै शैलीमा अध्ययन अध्यापन गर्न सकिएको छैन। कहीँ सरकारले भने जस्तै पढाइ हुने गरी, कहीँ स्थानीय सरकारले भने जस्तै हुने गरी भइरहेको छ। एकरूपता हुन सकेको छैन। पछिल्लो समय अनलाइनको माध्यमबाट पढाइ भइरहे पनि त्यसको पनि प्रभावकारिता हुन सकेको छैन। अनलाइन कक्षा पनि पढाउँदै फेरि बन्द हुँदै सुरु हुँदै गइरहेका छन्। विद्यालयहरू पटक पटक सुरु भए पनि कतिपय ठाउँमा फेरि पनि कोरोना सङ्क्रमण दर बढ्न थालेपछि बन्द हुन थालेका छन्। पढाइ भइरहेका ठाउँमा पनि सिकाइको स्तर खस्किरहेको सरकारवालाहरूले बताइरहेका छन्। विद्यार्थीहरूको पाठ्यक्रमलाई समेत घटाएर पढाउनु पर्ने अवस्था आएको छ। पाठ्यक्रम घटाएर पढाउँदा त्यो पनि प्रभावकारी रूपमा पढाउन नसक्दा विद्यार्थीहरूको सिकाइलाई दीर्घकालीनसम्म असर पर्ने देखिन्छ। आजको बिग न्युजमा हामी विद्यालयहरूमा के कसरी पाठ्यक्रम बनाएर पढाइएको छ, विद्यालयको अवस्था कस्तो छ, अनलाइन मार्फत सञ्चालन भएका विद्यार्थीहरूले कसरी पढाइरहेका छन् र विद्यालय खुलाएर पढाउनेहरूको अवस्था कस्तो छ, यी विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। कोरोना महामारीका कारण नयाँ शैक्षिक सत्रको पढाइ केही महिना पछाडि धकेलिएको छ। शैक्षिक सत्र खेर जाने नदिने भन्दै शिक्षा मन्त्रालयले 25 देखि 30% पाठ्यक्रम छुट्याएर पढाइ सञ्चालन गर्ने निर्णय गरेको छ। तर शिक्षाविदहरूले भने यसको प्रभावकारितामाथि आशंका व्यक्त गरिरहेका छन्। पाठ्यक्रम छुट्याउनु पर्ने नै भए यसको जिम्मेवारी शिक्षकहरूलाई दिने उनीहरूले सुझाव समेत दिएका छन्।
कोरोना महामारीको कारण देशैभर अनलाइन, रेडियो लगायतका भर्चुअल माध्यमबाट र पछिल्लो समय फाटोफुटो रूपमा विद्यालयहरूमै पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर कक्षाहरू सञ्चालनमा आउन थालेका छन्। स्वास्थ्य सुरक्षा अपनाउँदै माध्यमिक तथा उच्च तहको कक्षाहरू सञ्चालनमा आए पनि साना कक्षाको पठन पाठन भने अझै सुरु हुन सकेको छैन। महामारीका कारण नयाँ शैक्षिक सत्रको पढाइ केही महिना पछाडि धकेलिएपछि 25 देखि 30% पाठ्यक्रम संकुचन गरी यो शैक्षिक सत्र खेर नफाल्ने निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्यो। जसअनुसार अहिले देशैभरमा विद्यार्थीहरू अनलाइन, अफलाइन र विभिन्न माध्यम मार्फत पठन पाठनको क्रममा पुनः जोडिरहेका छन्। पाठ्यक्रम संकुचन गरेर अघि बढ्ने शिक्षा मन्त्रालयको निर्णय सकारात्मक भए पनि यसको प्रभावकारिताको विषयमा भने राज्य मौन जस्तै देखिएको शिक्षाविदहरूको आरोप छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला पाठ्यक्रम निर्माण एवं संकुचनको काम शिक्षा मन्त्रालय, मानव स्रोत विकास केन्द्र वा प्रधानाध्यापकले गर्ने नभएर यसको जिम्मा शिक्षकहरूलाई दिइनुपर्ने बताउनुहुन्छ।
पाठ्यक्रमलाई सङ्कुचन गर्नुपर्ने रहेछ भनेर भन्दा चाहिँ भनेर काम थाल्नु भएको छ, त्यो सकारात्मक कुराकानी हो, त्यो माने राम्रो किसिमको विषयवस्तु हो। यो दुइटै कुरालाई चाहिँ सोच्ने हो भने हामीले चाहिँ बडो ठिक हो, कामधन्दा होला भनेर भन्ने आशा गर्ने ठाउँ छ। तर प्रश्न कहाँनिर आउँछ भने पाठ्यक्रमको सङ्कुचन पनि त गर्नुपर्ने काम त शिक्षकको हो नि, होइन र? मैले पढाउने विषय कति पढाउँदाखेरि हुन्छ, म कसरी पढाउँछु भने शिक्षकले गर्नुपर्ने हो कि प्राध्यापकले गर्नुपर्ने हो कि सरकारले गरिदिने हो? प्रश्न चाहिँ त्यहाँनिर हो। म त के भन्छु भने त्यो शिक्षकको काम हो, उसलाई सिकाउनुपर्छ, सघाउनुपर्छ, उसलाई चाहिँ कसरी गर्नुपर्छ, मन्त्रालयको काम भनेको त्यो काम हो।
त्यति गरिदियो भनेदेखि काम हुन्छ भन्ने देख्छु मैले।
यता शिक्षकहरू पनि यस कुरामा पूर्ण सहमत छन्। शिक्षकले नै जिम्मा पाउनु ठूलो कुरा नहोला, तर शिक्षकले जानेको कुरा विद्यार्थीसम्म पुग्नु ठूलो कुरा भएको उनीहरू बताउँछन्। जुन तह र उमेर समूहका विद्यार्थीहरूलाई जो शिक्षकले पढाउँछ उसैले पाठ्यक्रम निर्माण एवं मूल्याङ्कन गर्दा थप प्रभावकारी हुने श्री नन्दी माध्यमिक विद्यालयका शिक्षक सूर्य खड्का बताउनुहुन्छ। विद्यार्थीहरूको आनी बानी, रुचि, व्यवहार लगायत विद्यार्थीको पृष्ठभूमि सबै सम्बन्धित शिक्षकहरूलाई राम्रोसँग थाहा हुने हुँदा पाठ्य सामग्री निर्माणको काम शिक्षकले नै गर्दा थप प्रभावकारी हुने उहाँको भनाइ छ।
म शिक्षक हुनु ठुलो कुरा भएन, मैले सिकेका कुराहरू बालबालिकामा ट्रान्सफर गर्न सकियो भनेदेखि त्यो चाहिँ ठुलो कुरो हो जस्तो मलाई लाग्छ। त्यो बच्चाको उमेर, उसको खेलेर सिक्ने शैली, रमाएर सिक्ने शैली, अनि उसको साथीभाइसँग गर्ने व्यवहारदेखि सबै कुरामा फेमिलियर चाहिँ को हुन्छ त भन्दाखेरि त्यहीँ पढाउने शिक्षक सर म्यामहरू हुनुहुन्छ। त्यसको लागि कस्तो पाठ्यक्रम बनाउने, कस्तो करिकुलमले चाहिँ उसको व्यक्तिगत जीवनलाई स्तरोन्नति गर्न सकिन्छ भन्ने कुरामा त्यहाँ पढाउने सर म्यामहरू नै विज्ञ हुनुहुन्छ भन्ने मेरो ठम्याइ हो।
त्यसो त महामारीको समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दूर एवं भर्चुअल कक्षाका लागि पाठ्य सामग्रीहरू त निर्माण गरेको छ, तर यो सरकारी र निजी सबै विद्यालयहरूका लागि उपयुक्त नभएको प्याप्सन तथा एनप्याप्सनहरूले जनाउँदै आइरहेका छन्।
अनि अङ्ग्रेजी माध्यममा अहिले त अब संविधानले प्रत्याभूत गरेको मातृभाषामा पनि पढ्न सकिने कुराहरू पनि छन्। यस अर्थमा चाहिँ उहाँहरूले बनाउँदै गरेको अथवा सरकारले बनाउँदै गरेको श्रव्य दृश्य सामग्री र प्रसारण गरेको सामग्रीहरू कमसेकम दुईटा भाषामा, नेपाली र अङ्ग्रेजी दुवै भाषामा भइदिएको भए अथवा क्याप्सनमै पनि अङ्ग्रेजीमा लेखेर आउने भइदिएको भए के हुन्थ्यो भने त्यो सबै बालबालिकाको लागि हुन्थ्यो। त्यही यसरी देशले राष्ट्रको कार्यक्रमको रूपमा ल्याएको, शिक्षाले एउटा राष्ट्रव्यापी कार्यक्रम रूपमा ल्याएको कुराले चाहिँ हाम्रो बालबालिका र उहाँहरूको बालबालिका भन्ने जुन छुट्याउने कुरा गर्यो, यो चाहिँ बेठिक हो। हामीले ल्याउँदै गरेका कुराहरूले पनि सरकारी विद्यालयका बालबालिकालाई नै पुग्नपर्छ। बालबालिका लक्षित कार्यक्रम भनेपछि त बालबालिकामा विभेद हुनु हुँदैन भन्ने कुरा हो।
शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको एक अध्ययन अनुसार तालिममा सिकेको सिप पठन पाठनका क्रममा लागू गर्ने शिक्षकको संख्या 50% पनि छैन। यसले गर्दा पनि पाठ्य सामग्री निर्माण, पठन पाठन एवं मूल्याङ्कनको विषय अहिलेको महामारीमा मात्रै होइन, विगतदेखि नै उठ्ने गरेको छ। त्यसो त विक्रमसम्म 2062 सालमा शिक्षा क्षेत्रमा सरकारको बजेट 21 अर्बको हाराहारीमा मात्रै थियो भने चालु आर्थिक वर्षमा 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ छ। तर उपत्यकामै अवस्थित बाल संगठनका बाल बालिकाहरूको हातमा भने अझै पनि पुस्तक पुग्न सकेको छैन। संगठनका अध्यक्ष विद्या उपाध्याय न्यौपाने बताउनुहुन्छ, गत चैत 11बाट लकडाउन भएता यहाँका बालबालिकाले पढ्न पाएका छैनन्, न त अनलाइनबाट पढ्नका लागि अनलाइन सामग्रीहरू छन्।
बाल सङ्गठनकै हिसाबमा भन्नुपर्दा त चैत 11 गतेबाट लकडाउन सुरु हो। यहाँका बच्चाहरूले किताब छुन पाएको छैन, यहाँका बच्चाहरूको पठन पाठन भएको छैन। हिजो मात्रै यहाँका पढ्ने विद्यालयका सम्बन्धित मान्छेहरूलाई बोलाएर मिटिङ गऱ्यौँ, तपाईँहरूलाई त अनलाइन क्लास भन्नुहुन्छ भने यिनीहरूसँग अनलाइनको साधन पनि छैन। त्यस्ता बच्चालाई एउटा डिस्टेन्समा बसेर क्लास लिँदा पनि त हुन्थ्यो होला नि। राज्य यसको अभिभावक हो, अन्तर्राष्ट्रिय स्तरमा गरिने सेवाहरू यसका सहयोगी हुन्। तर यी सबै कुराको बावजुद पनि बच्चाहरूको स्थिति हेऱ्यो भने एकदम अब राम्रो छ भन्ने स्थितिमा मैले आफूलाई पाइनँ।
यता निजी अर्थात् बोर्डिङ स्कुलहरूले भने महामारी वा लकडाउनमा पनि पढाइ निरन्तर भएको दावी गर्छन्। सरकारले नीति ल्याउनु अगावै पनि बोर्डिङ स्कुलहरूले अनलाइन मार्फत नियमित पठन पाठन सञ्चालन गरिरहेको उनीहरूको भनाइ छ। काठमाडौँका राई स्कुलका प्रधानाध्यापक कीर्ति प्रसाद पाण्डे आफूहरूले अहिले सैद्धान्तिक र प्रयोगात्मक दुवैमा 30% पाठ्यक्रम संकुचन गरेको र अनलाइन कक्षाहरू 90% को हाराहारीमा प्रभावकारी भएको दावी गर्नुहुन्छ।
नेपाल अधिराज्यका बोर्डिङ स्कुलको यदि कुरा गर्ने हो भने टाइमली सबैले सुरु गरेको, गभर्मेन्टको जुन छ नीति निर्देशनको पनि पालना गरेको, तर गभर्मेन्टको जुन छ पोलिसी नआउँदा पनि क्लासहरू व्यवस्थित तरिकाले सञ्चालन भएका छन्। क्लास हामीले सञ्चालन गरेका सुरुदेखि सञ्चालन गरेको नम्बर 1। नम्बर 2, सीबीएसई बोर्डले 30% कोर्स घटाइसकेको छ। 30% कोर्स घटाइदिँदा अब 70% मात्र हामीले जुन छ त्यो यो फिजिकल इयरमा अथवा एकाडेमिक इयरमा हामीले जुन छ कम्प्लिट गर्नुपर्ने र यो कम्प्लिट हुन्छ।
त्यसो त अझै पनि धेरैजसो विद्यालयहरूको शिक्षण पद्धति चक एन्ड टकमै सीमित छ। व्यवहारिक एवं वैज्ञानिक शिक्षाको अवधारणा अक्षरमा मात्रै सीमित भइरहेको छ। जिम्मेवारी बाँडफाँड अर्थात् सही ठाउँमा सही मान्छे नभएका कारण पनि शिक्षण प्रणाली प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। यसकारण पनि पाठ्यक्रम निर्माण एवं संकुचनको जिम्मा स्वयं शिक्षकले नै पाउनुपर्ने विषय महत्वपूर्ण देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।
कोरोना महामारीसँगै पढ्ने पढाउने माध्यम पद्धति नै जबरजस्त विकल्प खोज्नुपर्ने अवस्था सिर्जिएको छ। सङ्क्रमणबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्ने आवश्यक छ। अहिले नेपालमा विद्यालय तहका बाल कक्षादेखि कक्षा 12 सम्मका 81,26,046 विश्वविद्यालयमा करिब 7 लाख प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 92,000 विद्यार्थी शिक्षालयमा भौतिक रूपमा उपस्थित भएर पढ्नबाट वञ्चित बनेका छन्। काहीँ कतै स्कुल खुलेको भए पनि पाठ्यक्रम घटाउने त्रासदीको बीचमा पढ्नुपर्ने अवस्था भएको छ। त्यसको प्रभावकारितामा हरास आउने देखिन्छ। सरकारले पनि प्रदेश र स्थानीय तहसँग समन्वय गरेर ठोस योजना बनाउन सकेको अवस्था छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कतिपय ठाउँमा विद्यालय खुलेका छन्। करिब 6 महिनापछि शैक्षिक संस्थाहरू सञ्चालनमा आउँदा विद्यार्थी तथा अभिभावकहरू खुसी देखिएका छन्। तर अहिलेको परिस्थितिमा विद्यालय सञ्चालनमा आउँदा पनि बालबालिकाको सिकाइको स्तर भने खस्किँदै गएको छ।
सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7 डाँडागाउँका सन्तोष नेपाली श्री पञ्चकन्या आधारभूत विद्यालयको कक्षा 6 को प्रथम विद्यार्थी हुन्। कक्षा 5बाट प्रथम भएर 6 महिनापछि मात्रै विद्यालय आउन पाउँदा खुसी छन् उनी। घरमा बस्दा कहिले घरायसी काम त कहिले साथीभाइसँग खेलेरै समय बिताएका सन्तोष आफूलाई पढ्नुपर्छ भन्ने चाहिँ लागिरहेको बताउँछन्। तर पनि विद्यालय आएर नियमित पढे जस्तो नभएको उनको अनुभव छ। सन्तोष कोरोना त्रासका बीचमा विद्यालय आउनु पर्दा मास्क लगाएर आउँछन्। घरबाट निस्कने बेला सेनिटाइजर लगाएर आउने उनी विद्यालयमा आएपछि पनि पटक पटक साबुन पानीले हात धोइरहेका हुन्छन्। लकडाउन खुकुलो भएसँगै विद्यालय सञ्चालन भएर पढ्न पाउँदा भने उनी खुसी देखिन्छन्।
अब घरमै बस्दाखेरि हामीलाई अलिक गाह्रो महसुस हुन्थ्यो। अब घरमा धेरै बरालेर बस्दाखेरि पनि अलि बराल्न हुँदैन, अब यसो पढ्न हुन्छ भन्ने आफूलाई नि दिमागमा अलि आउँथ्यो। अनि 6 महिनापछि स्कुल लाग्दा धेरै खुसी लागेको छ, पढ्न नि पाइएको छ।
सोही गाउँकी सुस्मिता भण्डारी पनि कक्षा 6 मै पढ्ने गर्छिन्। कोरोना महामारीकै बीचमा विद्यालय सञ्चालन हुँदा आफू सचेत र सुरक्षित भएर विद्यालय आउने गरेको उनको भनाइ छ। लामो समय विद्यालय बन्द हुँदा साथीहरूसँग भेटघाट गर्न नपाएकोले दुखी भए पनि विद्यालय खुलेपछि सबै साथीसँग भेट गर्न पाएकोमा सुस्मिता खुसी छिन्। कोरोना संक्रमणबाट जोगिन भने रुवाखोकी लागेका साथीहरूलाई विद्यालय नआउन भन्ने गरेको र आइहालेमा दूरी कायम गरेर मात्रै बस्ने गरेको उनको भनाइ छ। पटक पटक साबुन पानीले हात धुने गरेकी सुस्मिता कोरोना त्रासका कारण घरमा बस्दा पढाइलाई खासै समय दिन नसकेको बताउँछिन्।
हामी कोरोनाबाट बच्नलाई साबुन पानीले खाना खानभन्दा अगाडि हात धुन्छु। रुघा लागेको साथीहरूलाई नआऊ भन्छु स्कुलमा। हामीलाई पनि त्यही रुघा सर्छ, अरूहरू पनि स्कुल नआऊ भन्छु। अनि हामी 6 महिनादेखि स्कुल खोलिएको छ, नयाँ नयाँ साथीहरूलाई भेट्न रमाइलो भएको छ।
विद्यालय खुल्न थालेपछि अभिभावक पनि खुसी देखिएका छन्। छोराछोरी घरमै बरालिएर बस्दा पढाइमा खासै समय नदिएकोमा अहिले विद्यालय खुलेपछि बच्चाको शैक्षिक स्तर सुधार हुने अभिभावकहरूको विश्वास छ।
बच्चाहरू धेरै समय 6-7 महिना लकडाउन भएर बिग्रिएर बसेको थियो। अब अनि अहिले चाहिँ स्कुल बिचमा खोल्दाखेरि एकदमै राम्रो, एकदम खुसी छु म। अनि अब दुई चार अक्षर भने सिकिरहेछ, पढिरहेछ, बुझिरहेछ। अब एकदम राम्रो छ, एकदम खुसी छु म।
पञ्चकन्या आधारभूत विद्यालयका प्रधानाध्यापक रामचन्द्र पौडेलले लामो समयपछि विद्यालय खुल्दा विद्यार्थीको शैक्षिक स्तर भने खस्किएको बताउँछन्। कोरोना महामारीबाट बच्न सबैजसो स्वास्थ्य मापदण्ड पूरा गरेर कक्षा सञ्चालन गरे पनि सबै विद्यार्थीले मापदण्ड पूरा गर्न नसकेको उहाँको भनाइ छ। 6 महिना मात्र विद्यालय बन्द हुँदा पनि विद्यार्थीको शैक्षिक स्तर धेरै खस्किएको पौडेलको भनाइ छ।
पालो पालो सिस्टमले बोलाएका छौँ। 1, 2, 3लाई एउटा दिन र 4, 5, 6लाई एउटा दिन बोलाएर चाहिँ अनि बच्चाहरू आइसकेपछि साबुन पानीले हात धुने अनि सेनिटाइजर लगाएर पठाउने गरेका छौँ। र अभिभावकलाई सबैलाई सकेसम्म मास्क लगाएर पठाइदिनुहोस् भनेकोमा कतिपयले मास्क लगाएर आउनु भएको छ, कतिपयले आउनु भएको छैन। पढाइको अवस्था अलिकता खच्किएकै अवस्था पाइएको छ।
अझै पनि देशभरको शैक्षिक संस्था बन्द रहेका छन्। कतिपय विद्यालयहरूले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालनको तयारी गरिरहेका छन्। सरकारले वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्न भने पनि खासै प्रभावकारी बन्न सकेको छैन।
विद्यालय खुलेको भए पनि मनोवैज्ञानिक त्रास भने कायमै रहेको छ। तर विद्यालय खोल्दा उच्च सावधानी अपनाउनु पर्दछ। जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गरिनुपर्छ। शिक्षक अभिभावकहरू पनि निरन्तर अनुगमन गरिरहनुपर्छ। होइन भने विद्यालय नै कोरोना सङ्क्रमणको मुख्य केन्द्र बन्नेमा दुविधा छैन। यसतर्फ सरकारवाला सबैले ध्यान दिन आवश्यक छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना सङ्क्रमण फैलिने डरले शिक्षण संस्थाहरू बन्द भएपछि पछिल्लो समय अनलाइन कक्षा पठन पाठनको माध्यम बन्न थालेका छन्। सरकारले शैक्षिक सत्र खेर जान नदिने भन्दै अनलाइन कक्षालाई मुख्य प्राथमिकता दिएपछि महोत्तरीका विद्यालयहरू पनि धमाधम यसतर्फ सक्रिय भएका छन्।
सरकारले लागू गरेको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्य योजना 2077मा पाठ्यक्रममा केन्द्रित भएर अनलाइन कक्षा लिन पाउने भएपछि महोत्तरीका विद्यालयहरू यसतर्फ उन्मुख भएका छन्। दूरदराजका विद्यार्थीहरूको समस्यालाई ख्यालै नगरी सरकारले अनलाइन कक्षामा जोड दिएको भए पनि महोत्तरीका शहरोन्मुख क्षेत्रमा भने यो प्रभावकारी नै बनिरहेको शिक्षकहरूको बुझाइ छ। महामारीबाट बच्न अनलाइन सिकाई प्रभावकारी बन्न सक्छ भन्ने महसुस गरी यसलाई प्राथमिकताका साथ सहजीकरण गरिरहेको उनीहरूको भनाइ छ।
अनलाइन कक्षा सञ्चालन गर्दाखेरि हामीले डिप्लोमाका 3टा क्लास, साइन्सका 4वटा क्लास र यो 8, 9, 10 3टा क्लास गरेर जम्मा हामीले 6, 4, 10, 3 13वटा क्लास अहिले हामी सञ्चालन गरिराखेका छौँ। त्यो अहिले सिक्ने सिकाउने कुरामा अत्यन्तै धेरै उत्साहित छन् बच्चाहरू। यो अनलाइन शिक्षाको माध्यमबाट जाँदाखेरि त्योभन्दा राम्रो प्रगति भयो र अनलाइन शिक्षाको माध्यमबाट पनि पाठ्यक्रमका उद्देश्यहरूलाई पुरा गर्न सकिन्छ भन्ने कुरा सुनिश्चित भएपछि हामी यही बाटो चाहिँ जाँदाखेरि चाहिँ छोटो हुने रहेछ। हामीले बच्चाहरूलाई एउटा त्यो लर्निङ डेस्टिनेसनसम्म पुर्याउन सक्ने रहेछौँ।
त्यसो त महोत्तरीका कतिपय ठाउँहरू अझै मोबाइल नेटवर्क र इन्टरनेटको सम्पर्कबाट टाढा छन्। बर्दिवास नगरपालिका 10, खयरमाराको भाङ्गे, झ्याउरे, चेरू लगायतका स्थानमा अझै पनि घण्टौं हिँडेर बजार क्षेत्रमा धाउनुपर्ने बाध्यता छ। कोरोना महामारीले शैक्षिक सत्र अस्तव्यस्त बन्दा कतिपय विद्यालयहरूले भने इन्टरनेट पहुँच नभएपछि विद्यार्थीलाई उपस्थित गराएर नै पठन पाठन गराउन थालेका छन्। सिकाई सहजीकरण केन्द्रहरूमा निशुल्क इन्टरनेटको सुविधा पुर्याउने सरकारले बताए पनि महोत्तरीमा ठूलो संख्यामा विद्यार्थीहरू वैकल्पिक शिक्षाको पहुँचबाट टाढा रहने अवस्था देखिएको छ। प्रत्यक्ष सिकाई जस्तो अन्य वैकल्पिक शिक्षण सिकाई प्रभावकारी नहुने भन्दै कतिपय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्न रुचि देखाएका छैनन्।
इन्टरनेटको पहुँच सबैतिर छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले शिक्षण सिकाइमा अत्यन्तै धेरै प्रभाव परेको। अनलाइन भनेर गरे तापनि अब धेरै जे होस् 75% विद्यार्थीले चाहिँ पहुँचमा नरहेको अवस्था छ अहिले। अब एक त इन्टरनेट एकदम स्लो भएका पनि अब राम्रोसँग चल्न नसक्ने, अब अभिभावक पनि सबै एन्ड्रोइड फोनहरू चलाउन नसक्ने कन्डिसनहरू रहेको छ होइन। कतिपय अभिभावकसँग त एन्ड्रोइड फोन पनि छैन। अब इन्टरनेटबाट जति पनि गरिने कक्षाहरू छन् यो चाहिँ तपाईँको धेरै अप्ठ्यारो सिचुएसनहरू आइरहेको अवस्था छ।
सिकाई सहजीकरणको नाममा दूर शिक्षा त टाढाको कुरा हो। बर्दिवास 10 खैरमाराको भाङ्ग्रे झ्याउरेमा नेटवर्कको लागि टावर राख्ने योजना बनाइएको वर्षौं बितिसकेको छ। तथापि कार्तिकबाट हरेक सिकाई सहजीकरण केन्द्रलाई फ्री वाइफाई जोन बनाउने सरकारको योजना महोत्तरीका विकट ठाउँमा सर्वसाधारणका लागि आकाशको फल आँखातरी मर भने जस्तै भएको छ। वैकल्पिक सिकाई सहजीकरणमा सरकार नै अलमलमा रहनुले अभिभावक समेत चिन्तित बनेका छन्। सरकारले शैक्षिक सत्र सुरु भएको 6 महिनापछि ल्याएको विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 स्वागत योग्य भए पनि वैकल्पिक शिक्षण सिकाईको लागि अनलाइन कक्षालाई मात्र प्राथमिकतामा राख्नु पर्याप्त नभएको सर्वसाधारणको गुनासो छ।
केही कतिपय ठाउँमा अनलाइन कक्षा प्रभावकारी देखिएको छ, तर अलि गाउँ दूरदराजका क्षेत्रहरूमा चाहिँ अलि प्रभावकारी नदेखिएको हामीले अनुभव गर्न सक्छौँ। केही गाउँ, केही दूरदराजका क्षेत्रहरू पनि छन् अथवा दुर्गम ठाउँहरू पनि छन्, जसले गर्दाखेरि त्यस्ता ठाउँहरूमा चाहिँ यो अनलाइन त्यति प्रभावकारी देखिँदैन।
महामारीका बेला मुख्य प्राथमिकतामा राखेको अनलाइन कक्षा पहुँच भएका ठाउँहरूमा समेत शिक्षक र विद्यार्थीमा प्रविधि प्रयोगमा समस्या देखिएको छ। अनलाइन सिकाईको विधि र प्रविधिका बारेमा जानकारी नहुँदा वैकल्पिक सिकाई प्रभावकारी बन्न नसकेको देखिएको छ।
अब हामीले यसमा चाहिँ हाम्रो विशेष गरी प्राविधिक अप्ठ्याराहरूमा हामीले भन्नुपर्दा एक त विद्यालयहरूमा पनि अब सम्पूर्ण रूपमा हामीलाई टिचरहरूसँग यदि मोबाइलहरू पनि पर्याप्त मात्रामा अब त्यस्तै किसिमको मोबाइलहरू पनि छैनन्। अब हामीसँग ल्यापटपहरू प्रत्येक सबै शिक्षकहरूलाई दिने हो भने हामीले केही मात्रामा त्यसलाई सुधार गर्ने पनि थियौँ। त्यस पछाडि हामीसँग भएको जो इन्टरनेटको सुविधाहरू अब यो विद्यालयमा सीमित वाइफाई जोडिएको छ, सीमित नेटहरू जडान गरिएको छ, त्यो नेटबाट पनि हामीले सबैलाई एकैचोटि क्लास चाहिँ भर्चुअल क्लासहरू गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा प्रमुख समस्या चाहिँ हाम्रो नेटकै समस्या भएको छ। त्यसलाई पनि हामीले बिस्तारै अब सुरुमा हाम्रो एउटा नेटलाई पनि अर्को नेटसँग कनेक्सन गर्दै हामीले यसलाई विस्तार गर्ने काम गरिराखेका।
कार्य योजना मात्र बनाउने तर कार्यान्वयनमा ध्यान नदिने सरकारको पुरानै बानीले आम नागरिक आजित भइरहेका छन्। वैकल्पिक शिक्षाका लागि फ्री वाइफाईको नाममा अभिभावक तथा शिक्षकहरू अलमलमा राख्नुभन्दा यसलाई ठोस कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। एबीसी न्यूजका लागि महोत्तरीबाट एबीसी रिपोर्टर विशाल बस्नेतको रिपोर्ट।
अनलाइन शिक्षा पनि सबैको ठाउँमा पुगिसकेको अवस्था छैन। त्यसतर्फ सरकार र सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क फ्ल्यास 1/2019-20 का अनुसार 13% मात्र विद्यालयहरूको इन्टरनेटमा पहुँच रहेको छ। 55% घर परिवारले इन्टरनेटको पहुँच राख्छन्। 45% विद्यार्थी अनलाइन वा अन्य प्रकारको मिडियासँग नियमित पहुँचबाट टाढा रहेको अनुमान गरिएको छ। केन्द्रका अनुसार 3 देखि 16 वर्ष उमेर समूहका इसिडीदेखि कक्षा 12 सम्मका स्कुल 81,26,000 विद्यार्थीमध्ये इन्टरनेटको पहुँचमा 10,93,394 बालबालिका रहेका छन्। त्यस्तै 39,58,270 विद्यार्थी मिडियाको पहुँचमा रहेका छन्। कुनै पनि मिडियाको पहुँचमा नरहेका 23,57,959 जना विद्यार्थी रहेका छन्। सामुदायिक वा निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूबीच पनि कम्प्युटर पहुँचमा निकै अन्तर देखिन्छ। विद्यार्थी उपलब्धि राष्ट्रिय मूल्याङ्कन नासाका अनुसार निजी स्कुल पढ्ने 37% विद्यार्थीहरूसित कम्प्युटर रहेको छ भने सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका 10%सँग मात्र पहुँचमा रहेको छ। त्यस्तै निजीमा अध्ययनरत 22% विद्यार्थीसित इन्टरनेट सुविधा रहेको छ भने सामुदायिक विद्यालयका 4%सँग मात्र इन्टरनेटको सुविधा रहेको छ। त्यस्तै 35% सामुदायिक विद्यालयसँग मात्र विद्युत पुगेको छ। यो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने पनि वैकल्पिक शिक्षा कस्तो बनाउने भन्ने मोडालिटी तयार गर्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।